भक्तवत्सल भगवानको। भगवान श्रीकृष्णको रुक्मिणीसँग विवाह पछाडि पुत्रको रूपमा यथा समयमा प्रद्युम्नजीको जन्म भयो। तर प्रद्युम्नजीलाई जन्मिँदा नजन्मिँदै सुत्केरी अवस्थामा नै एउटा सम्बरासुर नाम गरेको राक्षसले अपहरण गर्यो, समुद्रमा लगेर फ्याँकिदियो। समुद्रमा माछाले निलिदिएछ। त्यो माछालाई पक्रिनेहरूले माछा लगेर माछा काट्दै गर्दा भित्रबाट बच्चा प्रकट भयो। त्यो बच्चा लगेर आफ्नै राजालाई समर्पण गरे। राजाले पालन पोषण गर्न आफ्नै घरमा काम गर्ने रति नाम गरेकी भान्से आमैलाई दिएछ। ती भान्से आमैले पालन पोषण गर्दै ठुलो बनाउनु भएछ। ठुलो भएपछि ती बालकलाई छोराको रूपमा नभएर पतिको रूपमा भाव गरेको ती बालकले थाहा पाए। ठुलो हुँदै गएका बालकले उनले भने, हजुर मेरो आमा हुनुहुन्छ कि जस्तो लाग्छ, तर फेरि हजुरले मलाई पतिको भावले पालन पोषण गर्नुभएको छ, कुरो के हो भन्दै गर्दा ती रतिले भनिन्, मैले यो जन्मको नाता हेरिरहेको छैन, मैले पूर्व जन्मको नाता हेरेकी छु भन्छन्। पूर्व जन्ममा हजुर मेरो पति हुनुहुन्थ्यो, म पूर्व जन्मकी हजुरकी पत्नी हुँ। हजुर कामदेव हुनुहुन्थ्यो, म रति। भगवान शिवजीको तेस्रो आँखाबाट हजुरको दहन भयो। म त्यतिखेरै आत्तिएर दुखी भएर भगवानको शरणमा गएँ। भगवानले भन्नुभयो, तिम्रो पति अहिले शरीर त्याग गर्नु परे पनि कहीँ गएका छैनन्, अर्को जन्म हुनेछ, त्यतिखेर तिमी पत्नीको रूपमा साथमा रहनेछौ भन्नुभएको थियो। उही मेरो पति कामदेव आज हजुर प्रद्युम्न भएर जन्मिनु भएको छ। यो सम्बरासुरको घेराबन्दीमा हुनुहुन्छ, हामी पनि यहीँ छौँ, यो हजुरको शत्रु हो, यसलाई हजुरले उद्धार गरिबक्सियोस्। तर यसले माया जानेको छ, आसुरी माया। ती आसुरी मायाहरूलाई परास्त गर्ने विद्या मलाई थाहा छ, म हजुरलाई यो विद्या सिकाउँछु भनेर ती रतिले विद्याहरू सिकाइन्, पढाइन्। अहम ते धिकृता पत्नी, म हजुरको अधिकार प्राप्त पत्नी हुँ भनिन् उनले। र उनबाट विद्या सिकेर त्यही सम्बरासुरसँग लडेर सम्बरासुरलाई मारेर पत्नी सहित भएर प्रद्युम्नजी भगवान श्रीकृष्ण कहाँ पुग्नुभयो। जन्मिँदा साथ हराएको, सुत्केरी हुँदै हराएको छोरो त बुहारी लिएर पो फर्कियो त। भगवान श्रीकृष्ण पहिला दङ्ग पर्नुभयो। नारद मुनिले परिचय गराइदिएपछि भगवान श्रीकृष्ण खुसी हुनुभयो। एउटा विवाहको प्रसङ्ग। अब यस्तै अरू पनि विवाहका प्रसङ्ग छन्। एउटा स्यमन्तक मणिसँग जोडिएको सत्राजितकी छोरी सत्यभामासँग विवाह गर्नुभएको कथा, अनि अर्को भालु जाम्बवानकी छोरी जाम्बवतीसँग विवाह गर्नुभएको, यस्तै कालिन्दी यमुनासँग विवाह गर्नुभएको, नागनजितीसँग, लक्ष्मणासँग, यस्तै आठवटी पत्नीसँग विवाह गर्नुभएको प्रसङ्ग यहाँ आएको छ। एउटा भौमासुर नाम गरेको डरलाग्दो असुर थियो, पृथ्वीको राजा। तर त्यसले एउटा अभियान सञ्चालन गर्न खोजेछ कि नयाँ नयाँ राजकुमारीहरू, छोरीहरू जहाँ जहाँ भेटिन्छन् सबलाई ल्याउँदै बिहे गर्न खोज्दो रहेछ। नारद मुनिले भन्नुभएछ, राजन, तपाईँले ल्याउँदै बिहे गर्दै गर्नुभयो भने तपाईँको बिहाको केही मूल्य हुँदैन। तपाईँले यसरी विवाह गर्ने होइन, सबलाई एकैचोटि जम्मा पारेर 1 लाख वटीसँग विवाह गर्नुभयो भने के हुन्छ थाहा छ? वर्ल्ड रेकर्ड कायम हुन्छ। विश्वमा एउटा नयाँ गिनिज बुकमा नाम लेखाउने भन्छ नि अचेल, त्यो चाहिँ 1 लाख वटीसँग विवाह गरेको भन्ने एकैचोटि भयो भने हजुरको वाह वाह फैलिन्छ, सबैले नयाँ नाम हजुरको रहन्छ, कीर्तिमान कायम हुन्छ। उसले ठानेछ हो जस्तो लाग्यो। त्यसपछि देश विदेशका राजकन्याहरूलाई, राजकुमारीहरूलाई जम्मा पार्थ्यो र आफ्नो जेलमा राखेको थियो। उसको त 1 लाख पुर्याउने उद्देश्य थियो, तर 16,000 पुगेका थिए।
तिनीहरू सबैले भगवानको लीला चरित्र श्रवण गरेको हुनाले भगवानको स्तुति गरे। भगवानले तिनको भाव थाहा पाउनुभयो, भौमासुरसँग युद्ध गर्नुभयो, भौमासुरलाई मार्नुभयो र ती 16,000वटी राजकुमारीहरूसँग भगवान श्रीकृष्णले विवाह गर्नुभयो। यसको तात्पर्य के रहेछ? हाम्रा मनका वृत्तिहरू एक किसिमले 16 किसिमका हुन्छन्। चन्द्रमाका कला पनि 16 हुन्छन्। थाहा छ नि हजुर हामीलाई, औँसीदेखि पूर्णिमासम्म, पूर्णिमादेखि औँसीसम्म कला घट्दै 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 जाँदा औँसी, कला बढ्दै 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 जाँदा पूर्णिमा। चन्द्रमाका 16 कला हुन्छ भन्ने त थाहा छ। यहाँ 84 पूजा गर्दा, चन्द्रमाको पूजा गर्दा 16 कलाले युक्त भएका चन्द्रमाको पूजा हुन्छ। त्यो चन्द्रमा भनेको कुन रहेछ? चन्द्रमा भनेको हाम्रो मनको देवता रहेछ। जसरी चन्द्रमा औँसी पूर्णिमा घट्ने बढ्ने गर्छन्, हाम्रो मनको मनोवृत्ति पनि औँसी पूर्णिमा लाग्छ। हामीलाई थाहा हुन्न होला, तर औँसीको समयमा मनको वृत्ति र पूर्णिमाको समयमा मनको प्रवृत्ति अलिकति फरक हुन्छ। जसरी समुद्रमा ज्वारभाटाहरू पूर्णिमामा निस्किन्छन्, हाम्रा मनमा पनि ती भावका तरङ्गहरू फरक फरक भइरहन्छन्। यस हिसाबले विचार गर्दा 16वटा चन्द्रमाका कला, चन्द्रमा मनसो जात मनसँग सम्बन्ध हुने भएको हुनाले मनका पनि 16वटा कला, एक एक कलाका सूक्ष्म वृत्ति विशेषहरूलाई केलाउँदै जाँदा 16,000 मनका वृत्तिहरू, सम्पूर्ण मनोवृत्तिहरू, साधकका सम्पूर्ण मनोवृत्तिहरू भगवानसँग समर्पित हुनु यो लीला हो। 16,000 राजकुमारीहरूसँग भगवान श्रीकृष्णले विवाह गर्नुभएको, ती सबैका सन्तानहरू भए 10-10 को हिसाबले, नातिहरू भए 10-10 को हिसाबले। अनि भगवानका नाति अनिरुद्धको कथा पनि आएको छ, उषाको बाणासुरको कथा, यस्तै फेरि बलरामजी ब्रजभूमिमा जानुभएको कथा, एउटा नृग नाम गरेका राजाले आफूले दान दिएको गाईलाई फेरि दोहोर्याएर दान दिँदा छेपारो हुनु पर्यो भन्ने कथा, अनि भगवानले अरू पनि दुष्टहरूलाई दमन गर्नुभएको कथाहरू, बलरामजीले द्विविध नाम गरेको बानरलाई उद्धार गर्नुभएका, जरासन्धलाई भीमको माध्यमले उद्धार गर्नुभएका र देवर्षि नारद मुनिले भगवान श्रीकृष्णको दर्शन गर्न आउँदा हरेक महलमा छुट्टा छुट्टै बनेर हरेकसँग भगवान श्रीकृष्ण अलग अलग बनेर रहनुभएको र नारद मुनि आश्चर्यचकित हुनुभएको प्रसङ्ग पनि यहाँ आएको छ। यस्तै भगवानका धेरै कथा चरित्रहरूको वर्णन गर्ने क्रममा राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, अरू कथाहरू राम्रोसँग सुन्न चाहन्थे, समय नभएर हो कि छिटो छिटो कुदाउँदै गर्नुभयो, मलाई कथा सुन्न इच्छा छ, यति हतार नगरे हुन्थ्यो भनेर सोध्नु भएछ। त्यसपछि राजा परीक्षितको त्यो जिज्ञासा देखेर भगवान सुखदेवजीले भन्नुभयो, धेरै कथा त वाचन गर्न सकिँदैन, एउटा कथा चाहिँ भन्न सकिन्छ। राजा परीक्षितले यहाँ श्लोक नै भन्नुभएको छ, भगवान यानि चान्यानि मुकुन्दस्य महात्मनः वीर्याण्यनन्तवीर्यस्य श्रोतुमिच्छामहे प्रभो। भगवानका लीला चरित्रहरू विस्तृत रूपमा सुन्न चाहन्छु। सुखदेवजी महाराजले भन्नुभयो, अरू धेरै होइन, एउटा कथा, भगवानका बालसखा सुदामाजीको कथा। कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान श्री कृष्णका बालसखा ब्राह्मण देव जो इन्द्रियका विषयहरूमा पहिलेदेखि वैराग्य धारण गरेका, इन्द्रियमाथि विजय प्राप्त गर्ने, धन सम्पत्ति पटक्कै कमाउन नखोज्ने र आइहालेकोलाई पनि सम्हाल्न नखोज्ने। किन? सम्पत्ति त हाम्रो साधनाको शत्रु हो। आध्यात्मिक साधनामा लाग्दा, भगवानको भजनमा लाग्दा यी प्रपञ्चहरूले बाधा गर्छन्। त्यसकारणले प्रपञ्चहरू, यी सरसामानहरू, घर गृहस्थीका जन्जालहरू, यिनीहरूबाट म अलग हुनुपर्दछ भन्ने ठान्ने।
प्रारब्ध पुरपुरो पनि त्यस्तै थियो होला। उनकी दुलही पनि उस्तै, अनुहारमा मलिनता छ, बेलामा खाने व्यवस्था छैन, खान पाइँदैन, कपडा पनि छैन, टालेको अनि प्वाल परेको मैलो झुत्रो झाम्रो कपडा लगाएर बसेकी छन् दुलही। बच्चा बच्चीहरू छन्, उनीहरूलाई खान दिने कुरा घरमा छैन। श्रीमान त ध्यान गरेर माला जपेर बसे भयो, तर पत्नीलाई कति पीडा होला। भोजन गर्ने बेला, प्रसाद टक्र्याउने बेला के दिने हो, केही पनि छैन। गाउँमा गएर मागेर लिएर आएर कथनचित कहिले काहीँ यसो छाक टारौँ भने पनि अचेल त दिन पनि छोडे। साह्रै दुःख। त्यो साह्रै दुःखको बिचमा, गरिबीको बिचमा एक दिन पत्नीले भनिन् कि पतिदेव, म हजुरलाई एउटा कुरा बिन्ती गर्छु। हजुरको साथी हुनुहुन्छ अरे तिनै लोकका अधिपति भगवान श्रीकृष्ण द्वारकाधीश, गएर भेटे हुने नि, कहिलेकाहीँ यसो भेटघाट गर्न साथीको याद आउँदैन? दुलैले भनिन्। पतिले भने नाइ भो नजाउँ, झन्झट झमेला थपिन्छ, भो नजाउँ। फेरि गएर आश गरे जस्तो हुन्छ, यो गरिबी देखाउन किन जानु, नजाउँ भो भनिन् भने सुदामाजीले। पत्नीले भनिन् ठिकै छ, माग्न नजानु, केही लिन नजानु, तर भेटै गर्न दर्शनै गर्न नहुने त के छ र? पति भन्छन् जान त जानी, रित्तो हात कसरी जानी, केही कुरा लिएर जानुपर्ने भेट्न, उपहार केही पनि छैन, के लाने? पत्नीले भनिन् म प्रयास गर्छु केही न केही। गाउँमा गएर मागेर माग्दै माग्दै हिँड्दा उही त हो नि, दिने मान्छेहरूले पनि मान्छेको अनुहार हेरेर दिन्छ। अब त्यस्तै दरिद्र केही नभएकी भएपछि उनीहरूले त्यो नाङ्लोमा चामल केलाउँदै गर्दा माथि टुप्पोमा अलि कनिकाहरू जहाँ ढुङ्गाका कणहरू पनि मिसिएका हुन्छन्, हो त्यस्तै कनिकाहरूको जो चराहरूलाई दिन वा बाहिर फ्याँक्न तयार गरेको थियो, त्यही एक दुई मुठी दुई तिन मुठी कति चाहिँ थियो त्यही दिएछन्। त्यो लिएर आइन्। एउटा थोत्रो कपडा, किन सुकिलो कपडा पनि थिएन, एउटा थोत्रो कपडाको टुक्रोमा टालो भन्छन् जसलाई, त्यसमा पोको पारिन्। त्यसपछि भनिन् खोइ उपहार पठाउने अरू चिज त केही भएन, यही भए पनि उपहार लिएर जानु भनेपछि रित्तो हात जानु भएन, यति भए त भइहाल्यो नि, हुन्छ भनेर सुदामा भगवानको दर्शन गर्न भनेर जान थाल्नुभयो। सुदामा आफ्नो निवास स्थानबाट द्वारका भएको ठाउँसम्म जान टाढा थियो, हिँडेर पसिना चुहाउँदै भोकै भएको हुनाले, खाना लाउन नपाएको हुनाले शरीर जीर्ण शीर्ण भएको, थोत्रो पेट खुप्रुक्क परेको, लट्ठी टेक्दै लडखडाउँदै बल्ल तल्ल जाँदै जाँदै अगाडि बढ्दै हुनुहुन्थ्यो। अझ यतिसम्म सन्तहरूले कथामा बताउनुहुन्छ, एउटा चौतारी नेरी आराम गरेर बसिरहनु भएको, उठेर आँखा खोली हेर्दा विचित्रको सहर देखियो। यो सहर कहाँ आइएछ, द्वारका जाने बाटो कता होला भनेर सोध्दै हुनुहुन्थ्यो। त्यहाँ गाउँलेहरू, त्यहाँ नगरवासीहरूलाई द्वारका भन्ने कहाँ हो भनेर सोध्नु भएछ। तिनीहरू हाँसेछन्। अनि फेरि अरूलाई सोध्यो, अरू पनि हाँस्छन्। किन हाँस्छन् यिनीहरू? एउटा सोझा सिधा मान्छेलाई सोधेको, उनले भनेछन् द्वारका यही हो। द्वारकामा आएर द्वारका जाने बाटो सोधेपछि हाँस्दैनन् त। सुदामाजीले विचार गर्नुभयो, अरे त्यत्रो लामो बाटो म कसरी आइपुगेँ? भगवानको कृपा थियो। भगवानको प्राप्तिका लागि जब साधक हिँड्छ तब साधकको साधना मार्ग पनि भगवानले सहज बनाइदिनुहुन्छ। यो हो भगवानको भक्तवत्सलता। भक्तवत्सल भगवानको। त्यसपछि मेरो साथी कृष्ण कहाँ बस्छन् होला भनेर सोध्न थाल्नुभयो सुदामाले। अनि कृष्ण बस्ने कहाँ हो भनेर सोध्नुहुन्छ। कसैले उत्तर दिँदैन। किन उत्तर दिँदैनन्? द्वारपालहरूसँग गएर सोधेको कृष्ण कहाँ बस्छन्? को कृष्ण? यहाँ द्वारकाको एकजना मालिक भन्ने कृष्ण हुनुहुन्छ अरे नि, कहाँ त्यस्तो भन्ने हो?
यहाँ त अनन्त कोटि ब्रह्माण्ड नायक श्री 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 राजाधिराज श्री कृष्णचन्द्रजी महाराज भन्नुपर्छ। ओ मेरो साथी यत्रो महाराज भइसकेछ। सुदामाजीलाई त त्यही आफ्नो मित्रताको स्नेहले बाँधेको छ। सुदामाजीले सोध्नुभयो, द्वारपालहरूले भने भगवानको आज्ञा नभई जान पाइँदैन, यस्ता झुत्रे, यस्ता दरिद्र, यस्ता मैलो कपडा लगाएका कहाँ भगवानको निवास स्थानमा जाने अवसर मिल्छ र? सुदामाले धेरै आग्रह गरेर अनुरोध गर्दै भन्दछन् कि कम्तीमा मेरो भगवान, मेरो मित्र, मेरो साथीलाई मेरो आएको समाचार भनिदिनु। एउटा सुदामा नाम गरेको हजुरको साथी हो रे, ढोकामा आएको छ भनिदिनु भनेर सुदामाले आग्रह गरे। द्वारपालले गएर भगवान श्रीकृष्णलाई भन्न थाले, हे भगवान, हे द्वारकाधीश, ढोकामा एउटा अनौठो मान्छे आएको छ। कस्तो अनौठो? शरीरमा कपडाहरू पनि ठिकसँग लगाइएका छैनन्, च्यातिएको मैलो र धेरै ठाउँमा टालेको कपडाले अलिकति इज्जत ढाकेको छ, अनुहार एकदम चाउरी परेको छ, अनि मैलो धुस्रो फुस्रो छ। अनि किन आएको रे? हजुरलाई भेट्न। अनि के सम्बन्ध हो रे? हजुरको साथी भन्थ्यो। नाम के भन्थ्यो नि भन्दा नाम सुदामा भन्थ्यो भन्ने सुन्ने बित्तिकै अरे मेरो सुदामा, मेरो मित्र, मेरो मित्र मलाई भेट्न आएको भन्दै भगवान श्रीकृष्ण आफ्नो सिंहासनबाट दौडिँदै दौडिँदै हाम फाल्दै आउनुभयो। सब देख्नेहरू आज भगवान श्रीकृष्णलाई के को हतार भइरहेको होला भन्थे, आश्चर्यचकित भएर हेर्थे। भगवान श्रीकृष्ण दौडिँदै दौडिँदै आउनुभयो र सुदामाले भगवान श्रीकृष्ण आएको देखेर गदगद हुँदै, मेरो भगवान, मेरो साथी, मेरो बालसखा आज यत्रो द्वारकाधीश भएर पनि मलाई सम्झेर आइपुगेको भनेर गदगद हुनुभयो। उता भगवान श्रीकृष्ण गदगद हुनुभयो र आएर झ्याम्मै अङ्कमाल गर्नुभयो। दुईटैको बिचमा अङ्कमाल, ओहो, आँखाबाट अश्रुधारा बगेका छन्। देख्नेहरू आश्चर्यचकित भएर हेरिरहेका छन्। कहाँको तिनै लोकको अधिपति देवाधिदेव भगवान श्रीकृष्ण, कहाँको अत्यन्तै दरिद्र विपन्न यस्तालाई पनि कस्तो स्नेह, कस्तो मित्रता, कस्तो आत्मीयता। धन्य हुनुहुन्छ मेरो भगवान, जसले दुखी दरिद्र अकिञ्चन निष्किञ्चनहरूलाई पनि यत्रो प्रेम गर्नुहुन्छ। भगवान त निष्किञ्चन जनप्रिय हुनुहुन्छ। भगवान श्रीकृष्ण र सुदामाजीको अङ्कमाल लामो समय चल्यो। भगवान कृष्णले मनमा सम्झिनुभयो, मेरो शरीर त मोटो घाटो छ, तगडो छ, मैले कक्रक्क अङ्कमाल गर्दा यिनलाई कतै दुख्ला। भगवान श्रीकृष्णको अङ्कमाल शिथिल भयो। सुदामाले सोच्नुभयो कि मेरो हाड खिङरिङ्ग परेको काँडा जस्तो, मेरो हाडले भगवानको शरीरमा कतै कोप्यो कि। सुदामाको अङ्कमाल शिथिल भयो अनि दुवैले फेरि अङ्कमालबाट बाहिर आएर आँखाबाट अश्रुधारा बगाउँदै अनुहार हेर्दै खुसी हुँदै अनि स्नेह प्रकट गर्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, जाउँ भित्रै निवास स्थानमा नै जाउँ। भगवान श्रीकृष्णले सुदामाजीलाई लिएर जानुभयो, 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 भित्र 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 आफ्नो मुख्य महलमा, जहाँ आफू नै रहनुहुन्थ्यो र लक्ष्मीजी पनि आधा आसनमा मात्रै बस्न सक्नुहुन्थ्यो, त्यो भगवान श्रीकृष्णको आफ्नै सिंहासनमा सुदामालाई बसाउनुभयो। सुदामाजी सिंहासनमा विराजमान हुनुभयो। त्यसपछि भगवान श्रीकृष्णले रुक्मिणीलाई हराउनुभयो, जल लिएर आयो, आऊ ब्राह्मण देवको पाउ पखाल्नुपर्छ। पत्नी रुक्मिणीजीले सुनौलो करुवामा जल लिएर आउनुभयो, जहाँ कपुरहरू श्रीखण्डहरू मिसाइएको जल थियो। त्यो जलद्वारा भगवान श्रीकृष्ण स्वयंले पाउ पखाल्न थाल्नुभयो। आहा, भगवान कस्तो ब्रह्मण्य देव हुनुहुन्छ, ब्राह्मण भक्त हुनुहुन्छ। पाउ पखाल्दै गर्नुभयो र त्यसपछि हेर्नुहुन्छ त्यहाँ काँटाहरू लागेका छन्, काँडा भिजेका छन्। भगवान श्रीकृष्णले एक एक गरी काँडाहरू आफै टिप्नुभयो। कतै टिप्न गाह्रो भयो भने आफैले आफ्ना दाँत लगाएर समेत भगवान श्रीकृष्णले सुदामाजीका पाउमा भएका काँडाहरू निकाल्नुभयो, ठेलाहरू उठेका काँडाहरू भएका एकदमै चिरिएका ती पाउलाई राम्रोसँग प्रक्षालन गरेर आफ्नो पछ्यौरीले पाउ एक एक गरी पुछेर आफैले चन्दनानुलेपनहरू लगाइदिनु भयो। त्यसपछि आफैले तिलक गरिदिनु भयो, वस्त्र आभूषणहरू लगाइदिनु भयो, माला लगाइदिनु भयो। त्यसपछि भोजनको सामग्री लिएर आउनुभयो, भोजन टक्र्याउनु भयो रुक्मिणी सहित भगवानले। अनि रुक्मिणीलाई भन्नुभयो, मेरो बालसखा, मेरो ब्रह्मण्य देव, मैले जुन ब्राह्मणलाई इष्टदेव सम्झिन्छु त्यस्ता ब्राह्मण देव आज मेरो घरमा पाल्नु भएको छ, तिमीले पनि प्रणाम गर। रुक्मिणीजीले प्रणाम गर्नुभयो। अनि सुदामाजीले को हुन् भनेर सोध्नुभयो। भगवानले मेरी पत्नी भनिसकेपछि आशीर्वाद दिनुभयो, पुत्रवती भव, सौभाग्यवती भव, आयुष्मती भव भनेर आशीर्वाद दिनुभयो। भगवानले आँखाको यसो इसारा गर्नुभयो, रुक्मिणीजी छेउतिर लाग्नुभयो, अर्की आउनुभयो सत्यभामा। सत्यभामाले त्यसै गरी सत्कार गर्नुभयो। भगवानले सोध्नुहुन्छ यी को हुन्? सुदामाले सोध्नुहुन्छ यी को हुन्? भगवानले भन्नुहुन्छ यी पनि पत्नी हुन्। ए दुईटी। उनले पनि प्रणाम गरिन्, खानेकुराहरू अर्पण गरिन्। सुदामाजीले आशीर्वाद दिनुभयो, सौभाग्यवती भव, आयुष्मती भव, पुत्रवती भव। अब फेरि अर्की आउँछिन्, त्यही चाल, फेरि अर्की आउँछिन्। 2 3 4 5 6 7 8 कति छन् र हो? भगवानले भन्नुहुन्छ अरू आउँदै गर्छन्, एकछिन पर्खिनु न, आफै गन्दै गरे हुन्छ। अब ती 16,000, ए भगवान, कसरी होला ती सबैलाई आशीर्वाद दिने, कसरी होला ती सबैले दिएको नैवेद्य सेवन गर्ने? बिचरा सुदामाजीलाई कस्तो भयो होला। जे होस्, सबै भगवान श्रीकृष्णका पत्नीहरूलाई आशीर्वाद दिनुभयो। त्यसपछि मिठा मिठा कुराहरू भए। भगवान श्रीकृष्णले आफ्ना बाल स्मृतिहरू प्रकट गर्नुभयो। हजुर, हामी कसरी गुरुको घरमा बसेथ्यौँ, कसरी हामीलाई गुरुले प्यार गर्नुहुन्थ्यो, हाम्रो बाल्यकाल कति रमाइलो थियो। अघि धनीभन्दा धनी व्यक्ति र गरिबभन्दा गरिब व्यक्ति एउटै गुरुकुलमा सँगै बसेर पढ्ने शिक्षा प्रणाली हो गुरुकुल शिक्षा पद्धति। यसले समाजको विषमतालाई दूर गर्दछ र समाज समानतायुक्त समाज सिर्जना गर्न ठुलो भूमिका निर्वाह गर्दछ, जहाँ गरिब र धनीले एउटै शिक्षा एउटै गुरुको घरमा सँगै बसेर पढ्छन्। तर जहाँ शिक्षामा विषमता छ, जहाँ धनीले छुट्टै बोर्डिङमा पढ्छन् र गरिबले छुट्टै सरकारी स्कुलमा पढ्दछन्, समाजमा विभेद सिर्जना गर्ने सबैभन्दा ठुलो खाडल वर्तमान पश्चिमा शिक्षा पद्धतिले हाम्रो समाजमा निर्माण गरेको छ। गुरुकुल शिक्षा पद्धति मात्र एउटा यस्तो पद्धति हो जसले धनीले गरिबको भावना बुझ्दछ र गरिबले धनीको प्रक्रिया बुझ्दछ। यो एउटा महत्त्वपूर्ण शिक्षाको सिद्धान्त बुझ्ने अवसर हो। बाल्यकालका धेरै कुराहरू भए अनि भगवानले भन्नुभयो, हजुर त पहिलेदेखि विरक्त स्वभावको विवाह गर्नुभयो होला। सुदामाजीले भन्नुभयो, अँ गरेको छु। अनि भाउजूले घरमा घर चलाउनु भएकै छ, अनि मलाई चाहिँ केही उपहार पठाउनु भएको छैन? सुदामाले भन्नुहुन्छ, अँ छैन, यस्तो काखी यता बाङ्गो पारेर छैन। अनि बोल्नै गाह्रो भयो, किन अब त्यो पोका कसरी देखाउने, लाज लाग्दो कुरा। अनि भगवानले भन्नुभयो, हजुरको के यहाँ के घाउ भएको छ कि अप्ठ्यारो अप्ठ्यारो गर्दै हुनुहुन्छ, यो हात के भएको हो? होइन होइन, केही भएको छैन भन्नुहुन्छ। छेउतिरबाट कपडाको सानो टुक्रा फुर्को देखिएको छ। भगवानले भन्नुहुन्छ, यो के हो? होइन होइन, केही होइन भन्दै गर्दा पनि यहाँभित्र एउटा खोप्पा नै बनेको गरिबीको बिचमा, त्यही खोप्पाको बिचबाट पोको निकाल्नुभयो र हेर्नुभयो, अरे भाउजूले पक्कै पनि मलाई माया गरेर मिठो मिठो खानेकुरा पठाउनु भएको छ, यही होला। भगवान श्रीकृष्णले आफै पोको खोल्नुभयो। पोको खोल्दा त त्यो कनिका अलिअलि बियाहरू भएको, अलिअलि ढुङ्गाका कणहरू पनि भएको।
भगवान कृष्णले भन्नुभयो, मेरो भाउजूले मलाई पठाउनु भएको यति मिठो स्वागत सत्कारको सामग्री उपहार मलाई नदिइकन बस्नुभएको, हजुरको बानी त पहिलेकै जस्तो रहेछ। अनि भगवान श्री कृष्णले आफै झिक्नु भएर मुठीले समातेर त्यो मजासँग खाइदिनु भयो। क्या मिठो भयो, एकदम आनन्दपूर्वक त्यो लिनुभयो। अनि त्यसपछि फेरि अर्को पटक पनि लिनुभयो। जब दुई पटक खाइसक्नुभयो, इति मुष्टिम सकृत जग्ध्वा द्वितीयाम जग्धुमाददे, फेरि पनि समातेर फेरि खान थाल्नु भएको थियो। रुक्मिणीजीले आएर भगवानको हात झ्याप्पै समात्नुभयो र भन्नुभयो, नाइ दिन्न म, मलाई दिइने त म दिन्न भन्नुभयो। के भने अब थाहा छैन, मलाई दिइने त म दिन्न। भगवानले भन्नुभयो, ठिकै छ, यो त मेरा मित्रले पठाएको, मेरा मित्र पत्नीले पठाएको यो उपहार हो, तिमीहरूले पनि प्रसाद हुन्छ खाऊ भनेर भन्नुभयो। सबैलाई बाँडिदिनु भयो। यसै गरी लामो केही समयको बसाइ भयो। त्यसपछि सुदामाले विचार गर्नुभयो, यसरी सुख सुविधा पाइयो भनेर यहाँ बस्नु हुँदैन, म त उही मेरो कुटीमा जानुपर्छ। सुदामाजी बिदा हुन खोज्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, फेरि फेरि पनि आउनुहोला, हस् त नि। सजिलै बिदा पो दिनुहुन्छ त, कुनै पोको बोकाउने सुर पनि छैन, कुनै भेटी पैसो साथमा केही पनि छैन, ठिक्क भयो। कता झोला बोकाइदिए भने, पोको बोकाइदिए भने त्यो फेरि पोको मैले कसरी लैजानु अनि त्यो कसरी उपयोग गर्नु, मलाई त्यो सङ्ग्रह गर्न पटक्कै मन छैन। यही मेरो भाव बुझेर धन्य हो, भगवानले केही पनि दिनु भएन, राम्रो भयो, मेरो भाव बुझ्नुभयो भगवानले भन्दै सुदामा आफ्नो निवासतिर फर्किनुभयो। आफ्नो निवासतिर फर्किएर जाँदा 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 आफ्नो घरमा पुगे भनेको घर त छैन त, त्यहाँ अर्कै सहर छ, विचित्रको ए झिलिमिली छ, जताततै रत्नहरू जडिएका, अनि त्यो जम्मै त्यो ढलानहरू रत्नहरू जडिएका झिलिमिली घर, तले झ्याले, अनि त्यहाँ फुलबारीहरू पनि चरा च्याखुराहरू च्याचुँ चुचु कराइरहेका छन्। विचित्रको ठाउँ म कहाँ आएँ, अल्मल्लिएँ, मेरो दिमाग खराब भयो कि के भयो भनेर ट्वाल्ल परेर यताउति हेर्दै खोज्दै गर्दा त एउटी स्त्री घरबाट फुत्त बाहिर निस्किन् अनि हातमा सुनौलो करुवा लिएकी। यसो हेरेको त ती त आफ्नै बुढी पो त हुन्। अनि अल्मल्लिएको देखेर पत्नीले भन्छन्, पतिदेव भगवान यतै आउनुहोस्, किन अल्मल्लिनु भएको, किन सङ्कोच गर्नुभएको? उनले आँखा पुछेर फेरि आँखा तानेर हेर्छन्, होइन तिमी मेरै पत्नी हौ? हो त नि, किन चिन्नु भएन? ओहो, अनि यो घर त हजुरको साथीले बनाउन पठाएको रे, आएर सेवकहरूले बनाइदिएका। मेरो साथीले? निधार खुम्च्याउँदै सुदामाले सम्झिनु भयो, होइन त्यो मेरो मित्र कृष्णको फट्याइ गर्ने बानी, झुक्क्याउने बानी अहिलेसम्म पनि गएको रहेनछ। केही पनि दिएन, राम्रो भयो भनेको त फसायो त मलाई त। यत्रो धन सम्पत्ति, यत्रो वैभव मेरा नाममा, मेरो लागि, लौ बर्बाद भयो, लौ खत्तम भयो। अब यसमा फसेँ भने त बर्बाद भयो। त्यो घरभित्र पस्न पनि सङ्कोच भएको छ, त्यो भैँमा टेक्न पनि गाह्रो लागेको छ। तर बल्ल तल्ल त्यहाँ टेकेर घरभित्र गएर पत्नीलाई भेटेर घरको वैभव देखेर आश्चर्यचकित हुँदै आफैलाई दिगदार मानेर सुदामाले बिस्तारै बिस्तारै ती सम्पूर्ण सम्पत्तिहरूलाई त्यागेर आफू त्याग नै सम्पत्ति, तपस्या नै सम्पत्ति भनेर रहनुभयो। भगवानका भक्तहरू भगवानको भक्ति बाहेक सांसारिक वैभवलाई कति नै महत्त्व दिँदैनन् र भगवान त्यस्तै भक्तहरूलाई रुचाउनुहुन्छ जसले केवल भगवानको भक्तिलाई नै आफ्नो सम्पत्ति ठान्दछन्। सांसारिक वैभवलाई सम्पत्ति ठान्नेहरूले त ती पदार्थ पाएर भुलिरहेकै छन् त, उनीहरूलाई भगवान किन चाहियो? तर जसले सांसारिक पदार्थहरूमा आसक्त भएका छैनन् र भगवानको मात्रै भक्ति गर्न चाहन्छन् त्यस्ता व्यक्तिलाई नै भगवानले विशेष कृपा गर्नुहुन्छ। यो भगवानको अत्यन्तै महत्त्वपूर्ण लीला चरित्र, पृथुकोपाख्यान, सुदामाको चरित्र। भक्तवत्सल भगवानको। अब यसपछि कुरुक्षेत्रमा भगवान श्रीकृष्णको गोपीहरूसँग भेटघाट भएको, श्रीकृष्ण पत्नीहरूले उनीहरूसँग कुराकानी गरेको, वसुदेवजीले यज्ञ गरेर नारद मुनिबाट ज्ञान शिक्षा प्राप्त गरेको यी कथाहरू आएका छन्। र साथसाथै देवकी आमा जो हुनुहुन्थ्यो उहाँका भर्खरै जन्मिएका कंसले मारेका 6वटा बच्चाहरू उनीहरूलाई भगवानले फिर्ता गरेर लिएर आउनुभयो र आमाको दुध पान गरेर उनीहरू मुक्त भए। अब यसपछि फेरि अर्जुनले सुभद्राजीसँग विवाह गरेको प्रसङ्ग, भगवान श्रीकृष्ण मिथिलाका राजा जनकपुरका राजा जनकसँग र एउटा गरिब श्रुतदेव ब्राह्मणसँग एकैचोटि भेट गर्नुभएको कथा पनि आएको छ। र एउटा रमाइलो प्रसङ्ग, हामीले वेद भन्छौँ जसलाई ब्राह्मण देवहरूले पढ्नै पर्ने वेद, अचेल त पढ्न छोडे, त्यसकारणले ब्राह्मणको ब्राह्मणत्व पनि हीन हुँदै गयो। तर वेद विधिपूर्वक पढेर मात्रै ब्राह्मणको ब्राह्मणत्व सुरक्षित रहन्छ। वेद हामीले अक्षरको रूपमा बुझेका छौँ, एउटा किताब, एउटा पुस्तक, एखेत्वरजेत्वा भन्ने। तर वेद त्यो लेखिएको पुस्तक वेद बन्दैन, किनभने वेद कसैले लेखिएको चिज होइन। वेद अनादि ज्ञान हो। वेदको कहिल्यै पनि प्रलय हुँदैन र वेदको कहिल्यै पनि उत्पत्ति हुँदैन। वेद अपौरुषेय भनिन्छ, अर्थात् कसैले रचना गरेको होइन भन्ने शास्त्रीय परम्परा छ। तर वेद नै चेतनाको रूपमा, वेद नै ज्ञानको रूपमा सर्वप्रथम सृष्टिको आरम्भमा भगवानको स्तुति गर्न तयार हुन्छन्। वेदले भगवानको कसरी स्तुति गर्दछन्, यो वेद स्तुति वेदान्तको गहिरो रहस्य। वेदले भगवानको स्तुति गर्दै भनेका यी श्लोकहरू छन् यहाँ। जय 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 जामजित दोष गृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग। भगवानको वेदले स्तुति गरे। यहाँ वेदान्तको गहिरो रहस्य, भागवतको अति जटिल पनि, अति गहिरो पनि, अति महत्त्वपूर्ण रहस्य छ। भगवान शिवजीले वृकासुरलाई वरदान दिनुभयो। वृकासुरले भगवान शिवजीकै शिरमाथि हात राखेर आफ्नो वरदानको परीक्षा गर्न खोज्यो। भगवान नारायणले एउटा बालक बनेर आएर वृकासुरलाई मोहित बनाइदिनु भयो र आफै वृकासुर आफ्नो टाउकोमा हात राखेर मर्यो। अब भगवानका तीनटा ब्रह्मा विष्णु महेश्वर मध्ये त्रिगुणातीत भगवान नारायण श्रेष्ठ हुनुहुन्छ भन्ने कथा। यो सँगै अर्जुनले घमण्ड गर्दा दुःख पाएका भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो दिव्य धाममा लैजानु भएको कथा र भगवानका पत्नीहरू भगवान सँगसँगै बसेर पनि कसरी भगवानको अनुभव गर्दथे, यो महिषी गीतका कथाहरू समेत यो दशम स्कन्धमा आएको छ। अब यदुवंशीहरूको जन्जाल फैलिएको थियो, त्यो जन्जाल पनि पृथ्वीको भार भएको थियो। त्यो भारलाई हटाउनु पर्यो भनेर भगवानले लीला रच्नुभयो। यदुवंशीहरू ती साम्ब आदि भगवान श्रीकृष्णका सन्ततिहरू नै ब्राह्मणदेव भएको ठाउँमा गएर परीक्षा गर्न खोजे। उनीहरूले साप दिए कि यो नक्कली पेटबाट तिमीहरूको कुल समाप्त गर्ने मुसल जन्मिनेछ भनेर। त्यो देखेर उनीहरू डराए, आत्तिए। यसै समयमा वसुदेवजीले नारद मुनिसँग सत्सङ्ग गर्नुभएको छ र नारद मुनिले वसुदेवजीलाई ज्ञान सिकाउने बेला 9 योगीश्वरहरूको कथा बताउनु भएको छ। कबीर हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायनः आविर्होत्रोथ द्रुमिलश्चमसः करभाजनः। एउटा विदेहराज, जनकका राजा विदेहराजले 9 योगीश्वरसँग ज्ञान सिक्नु भएको छ। भागवत धर्म भनेको के हो? भागवत धर्म भनेको धर्म कति थरी अचेल जनगणना लेख्छन् नि, जनगणना कति 10-10 वर्षमा आउँछ, तिम्रो धर्म कुन हो भनेर लेख्छन्। वास्तवमा धर्म 2 3टा 4वटा हुँदै हुँदैनन्। यही धर्मको विभाजन गरेर तेरो धर्म र मेरो धर्म भनेर ठुलो हुने ठालो हुने, धर्म परिवर्तन गर्ने, राज्यलाई धर्मनिरपेक्ष बनाउने, यो सब बवाल बवण्डर हामीलाई छिन्न भिन्न बनाउनका लागि काम गरिएको छ। यो सबै एउटा भ्रान्ति हो। धर्म भनेको एउटै हुन्छ, त्यो हो सनातन।
सनातन भनेको हाम्रा पुर्खाहरूले जे गरिआए, जे चलाए, जो हाम्रो वेदले शास्त्रले बतायो, हाम्रा पुर्खा पूर्वज ऋषिमुनिहरूले जे आदेश दिए त्यो हाम्रो धर्म हो, जसलाई परम्परादेखि चलिआएको हुनाले सनातन धर्म भनिन्छ। सनातन धर्मभित्र दुईटा विभाजन चाहिँ छन्। एउटा चाहिँ लौकिक धर्म, व्यावहारिक धर्म, पाहुना पाछा, इष्ट मित्र, आफ्नो कर्तव्य, व्यवहार, इमान्दारिता, नैतिकता, पतिले पत्नीसँग कस्तो व्यवहार, पत्नीले पतिसँग कस्तो व्यवहार, पिता पुत्रको कस्तो व्यवहार, साथीभाइसँग के गर्ने, एउटाले अर्कोलाई भेट्दा के गर्ने, यी व्यवहारहरू सिकाइने जो धर्म हो यो व्यावहारिक धर्म, लौकिक धर्म। नैतिकता, इमान्दारिता, सत्य भाषण, परोपकार, चोरी नगर्नु, धैर्य रहनु, सबैको हृदयभित्र भगवत सत्ता छ भन्ने बुझ्नु, यो धर्म हो। यदि यो हाम्रो सनातन धर्म हो, हिन्दू धर्म भनिन्छ नि, अब यो धर्म परिवर्तन गर्नेले यो धर्म त छोड्नु पर्यो। धर्म परिवर्तन यदि हुने भए, यो धर्म छोड्ने भए अब के गर्नु पर्यो त? यसको विपरीत धर्म अपनाउनु पर्यो। विपरीत धर्म त हुँदै हुँदैन, विपरीत पनि धर्म हुँदै हुँदैन। यदि विपरीतलाई धर्म ठान्ने हो भने विपरीत के हुन्छ त? चोरी गर्नु, हिंसा गर्नु, अर्कालाई मान्छे नगन्नु, दुनियाँमा आफू मात्रै ठालु भन्दै हिँड्नु, आत्तिनु मात्तिनु, यस्तो पनि धर्म हुन्छ? यो त धर्म हुँदैन। यसको विपरीत जो हाम्रो शास्त्रमा बताएको छ धृति क्षमा दमोस्तेयम, यो सनातन धर्म। यो धर्मको परिवर्तन हुन सक्दैन। जसरी पितामाता परिवर्तन हुन सक्दैन, त्यसै गरी यो सनातन धर्मको परिवर्तन हुन सक्दैन, परिपालन हुनुपर्छ। धर्मको परिपालन गर्यो भने आफ्नो रक्षा हुन्छ, धर्मको परिपालन गरेन भने आफ्नै खुट्टामा आफै बन्चरो हाने जस्तो हुन्छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। तर यदि अर्को धर्म भन्ने हो भने एउटा फरक धर्म के छ भने एउटा लौकिक भनियो, एउटा पारलौकिक धर्म अथवा भागवत धर्म। भागवत धर्ममा के भनिन्छ भने लोक व्यवहारहरूलाई पनि महत्त्व नदिएर केवल भगवानको भजन, केवल भगवानको भक्तिमा आफूलाई समर्पित गर्ने। मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासनमात्र नित्यम् उद्विग्न बुद्धेरसदात्मभावात् विश्वात्मना यत्र निवर्तते धी। यही भागवत धर्मको एउटा श्लोक हजुरहरूले भन्ने गरेको अर्थ पनि लगभग आउँछ क्यारे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। कुनै पनि कर्म गर्दा भगवत समर्पणको भावनाले कर्म गर्ने, भगवान बाहेक अरू कुनै पनि पदार्थ देख्दै नदेख्ने यो भागवत धर्म हो। कोही दोस्रो भए पो कसैसँग डराउनु, कोही दोस्रो भए पो भगवान बाहेक कोही पनि केही पनि छैन। भयं द्वितीयाभिनिवेशतः स्यात् ईशादपेतस्य विपर्ययो स्मृतिः तन्माययातो बुध आभजेत्तं भक्तैक एषं गुरुदेवतात्मा। हरेक पदार्थमा, हरेक वस्तुहरूमा, हरेक व्यक्तिमा भगवान देखेर प्रणाम गर्दै हिँड्ने यो भागवत धर्म। हाम्रो कलियुगमा कुरो गर्दा मीराको भक्ति, गोपीहरूको भक्ति, प्रहलादको भक्ति, जसले भगवान बाहेक केही पदार्थ वस्तु नै देखेनन्, त्यो भगवत धर्म, भागवत धर्म। यसले जहाँ जहाँ जे जे वस्तु पदार्थ देख्छ, उसले कहीँ भगवानको दर्शन गर्न मूर्ति मन्दिरमा जानु परेन, उसले जहाँ जे देख्छ सब भगवानको रूपमा देख्छ। यी लहरा पातहरू भगवानका मूर्त स्वरूपहरू छन्। हरेक शिलामा भगवान देख्छ, हरेक नदीमा भगवान देख्छ। सूर्य चन्द्रमा आकाश डाँडा काँडा पर्वत नदी नाला खोला यावत पदार्थहरूमा भगवत दृष्टि, सर्वत्र व्यापक भगवान। खं वायुमग्निं सलिलं महिंश्च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादीन् सरित समुद्राश्च हरेः शरीरं यत्किञ्च भूतं प्रणमेदनन्य।
अनि भगवानप्रति अनन्य भक्ति, परमात्मा तत्व साक्षात्कार, विषयमा वैराग्य, यी तीनटा त्यो भागवत धर्मका अनुयायीका लागि सधैँ एकैचोटि हुन्छन्। भक्ति परेशानुभवो विरक्तिर् अन्यत्र चैसत्रिक एककालः प्रपद्यमानस्य यथास्नतः स्युः तुष्टिः पुष्टिः क्षुदपायोनुघासम्। अब भागवत धर्मको लक्षण के हो भनेर भन्दा अर्का हरिनाम गरेका योगीश्वरले भागवत धर्म भगवानका भक्तहरूको लक्षण बताउनु भयो। सबै प्राणीहरूमाथि भगवान हुनुहुन्छ भन्ने भावले हरेकमा भगवान देख्नु उत्तम भक्तको लक्षण हो। अलिअलि भेद विभेदका साथमा भगवानमा प्रेम, भगवानका भक्तहरूसँग मित्रता, दुखी अज्ञानीहरूमाथि कृपा र दुष्टहरूको उपेक्षा गर्ने मध्यम कोटिको भक्त हो। पूजा आजा चाहिँ गर्ने, एक दिन पञ्चपालो लिएर मन्दिरमा चाहिँ जाने, मूर्तिमा भगवान देख्ने, तर सर्वत्र भगवान नदेख्ने चाहिँ थर्ड क्लासको कान्छो कनिष्ठ निकृष्ट शैलीको भक्त हो। तर भगवानको भक्तले हरेक क्षण, हरेक व्यवहारमा, हरेक बोलीचालीमा भगवत अनुभव बाहेक अरू कुनै पनि अनुभव गर्दैन, त्यो उत्तम भक्त हो। गृहीत्वा पिन्द्रियैरर्थान् यो न द्वेष्टि न हिष्यति विष्णोर्मायामिदं पश्यन् सबै भागवतोत्तमः। यहाँ गहिरो वैष्णवको लक्षण, भागवतको लक्षण बताइएको छ। वैष्णवको लक्षण के रहेछ त भन्दा तिनै लोकको वैभव पाउँछु भन्दा पनि अलिकति पनि लोभले जसको मन खिचिँदैन। त्रिभुवन विभव हेतवेप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवत् पदारविन्दात् लवनिमिषार्धमपि यः स वैष्णवाग्र्यः। भगवतौर्विक्रमाङ्घ्रिशाखा नखमणिचन्द्रिकया निरस्ततापे। जसले आफ्नो हृदयमा भगवानको चरणारविन्दको ध्यान गरेको छ, भगवानको चरणारविन्दको नखमणि चन्द्रिकाद्वारा जसका हृदयका ताप पापहरू नष्ट भइसकेका छन्, त्यस्ताको हृदयमा फेरि सांसारिक विषयहरूले डेरा जमाउने अवसर कहाँ हुन्छ र? जसले प्रेमको प्रवाहद्वारा भगवानलाई आफूमा र आफूलाई भगवानमा समाहित गरिसकेको छ, त्यो भगवानको उत्तम भक्त हो। अब यस्तै नवयोगीश्वरहरूले अलग अलग तरिकाले कर्मयोगको रहस्य, माया पार तर्ने प्रक्रिया, भगवानको सगुण साकारको पूजा गर्ने तरिका, कर्मयोगका रहस्यहरू, भगवानका अलग अलग अवतारहरूको रहस्यहरू र भगवानको पूजा गर्ने तरिकाहरू सब बताइदिनु भयो। यी सबै कुरा सुनिसकेपछि वसुदेवजी मुक्त हुनुभयो, वसुदेवजी ज्ञानी हुनुभयो। अब यसै प्रसङ्गमा देवताहरू आएर भगवानलाई बिन्ती गरे, हजुर स्वधाममा सवारी होस् भनेर। भगवानले यो सबै मैले व्यवस्था मिलाइसकेको छु भन्नुभयो। त्यतिखेर चारैतिर उपद्रव अलक्षिण फैलिएको देखियो। यो अलक्षिण किन भएको होला, शान्ति स्वस्ति गर्नु पर्यो भनेर सबै यदुवंशीहरू समुद्रको किनारमा गए, प्रभास क्षेत्रमा पूजापाठ गरे होलान्। यो चलन के हो के हो हाम्रोमा पनि पूजापाठको बहाना पछाडि खानपिन दौडधुप के के हो के के हो झन्झट झमेला। कुलदेवीको कुलदेवताको पूजा गर्ने भन्यो अनि खानपिन मस्त मोज मस्ती, अनि कार्य लगाउने पूजापाठ गर्ने भन्यो त्यस्तै। अरू कार्यहरूमा त धेरै होइन, विवाह एउटा पवित्र संस्कार, विवाह एउटा महत्त्वपूर्ण पूजा आजाको सन्दर्भ। हिजो अस्ति कता लगन थियो क्यारे, अशुद्ध अपवित्र छालाका जुत्ता लगाएर यज्ञ मण्डप कुच्दै हिँडेको छ, पुरेतलाई ए छिटो गर भनेर थर्काएको छ। उसले भन्यो भने 3 पटक सिन्दुर हालिदिनु पर्ने, अनि 3 पटक विवाहका विधिहरू दोहोऱ्याइदिनु पर्ने त्यो क्यामेराम्यानले, अनि अभक्ष्य खाएर पेटमा अशुद्ध चिज हालेर अनि यज्ञ मण्डपमा विवाहको विधि गर्न बस्ने, यो एउटा नाटकै जस्तो भएको छ। त्यसै कारणले त विवाह विवाह जस्तो नभएर के अचेल त विवाह पनि भन्दैनन्, म्यारिज भन्छन्, अर्कै थोक भइसक्यो। अनि त्यसपछिका आमाहरू आमा रहन छोडेर अनि मम्मी हुन खोज्नुभयो। मम्मी शब्दको अर्थ त नराम्रो छ, अब त्यो भन्न हुँदैन, सबै मम्मी भइसकेका, अप्ठ्यारो छ। यो ल्याटिन भाषा, प्राचीन भाषा, अङ्ग्रेजीको पुरानो माउ भाषा जो हो नि, हो त्यसमा मम्मी शब्दको अर्थ चाहिँ लास अथवा लास राख्ने काठको भाँडो, त्यसलाई मम्मी भन्दा रहेछन्।
आफ्नी आमालाई जिउँदै लास भनेर किन सम्बोधन गरेको होला? अनि बाउ डेडी हुन्छ, पिताको महत्त्व बिर्स्यो, आमाको महत्त्व बिर्सिएर मम्मी हुन्छ, अनि मम्मीमा आमाको मातृत्व भाव पनि समाप्त हुन्छ। यो सब बवाल बवन्डर चौपट हुन्छ, किनभने हाम्रा संस्कारहरूले बाटो छोडे। यहाँ पनि त्यस्तै भयो। प्रवास क्षेत्रमा गए, पूजापाठ ग्रह शान्ति शान्ति स्वस्ति गर्दै थिए। गरेपछि एक आपसमा अब यहाँ आइयो पिकनिक, खानपिन, रमाइलो मोजमस्ती गर्ने भनेर मोजमस्ती गर्न थाले। गरेपछि एक आपसमा हानाहान गरे, पाक्क पुक्क पारे, अब भए ढुङ्गा मुढा जे जे भेटिन्छ उसैले एक आपसमा झगडा गर्न थाले। अनि त ठुलो र म ठुलो भन्दा भन्दै उनीहरू मारामार हानाहान भएर सब खत्तम भए। यदुवंशीहरूको समाप्ति भएको प्रसङ्ग उतातिर छ। तर यतापट्टि भगवान श्रीकृष्ण स्वधाममा जानुभन्दा अगाडि उद्धवजीलाई महत्त्वपूर्ण ज्ञान दिनुभएको छ। उद्धवजीलाई ज्ञान दिने बेला एउटा अवधूतको कथा ल्याउनुहुन्छ। अवधूतले आफ्ना कति 24वटा गुरुहरू भएको कुरा यदु राजालाई बताउनु भएको छ। यो कथाले हामीलाई सिकाउने कुरा के रे? 24 गुरु के होलान्? 24 गुरु त कहाँ अचेल चाहिँ ठुला बडा तामझामसँग हिँड्ने, चिल्लो गाडीमा टिलिक्क परेर हिँड्ने, देश विदेश जान्ने, अनि चाहिँ विदेशमा अन्तर्राष्ट्रिय कथाकार भएर हिँड्ने, अथवा चाहिँ ठुला गुरु जहाँ चेलाचाटाहरू 10-20 150 अथवा 2-4 हजार चेलाहरू हुन्, त्यस्ता गुरुलाई गुरु मान्न पाए मजा हुन्थ्यो भनेर भन्दै हिँड्ने चलन छ अचेल। गुरु तत्त्व भन्दा पनि गुरु एउटा पोज शान देखाउने विषय जस्तो बन्न थाल्यो। दत्तात्रेयका गुरुको विचार गर्ने हो भने दत्तात्रेयले पृथ्वीलाई गुरु, आकाशलाई गुरु, पानीलाई गुरु, सूर्यलाई चन्द्रमालाई गुरु, मौरीलाई गुरु, हात्तीलाई गुरु, एउटा कामीदाईलाई गुरु जसले लोहार फलाम घोटिरहेका थिए, एउटी व्यभिचारिणी वेश्याको गतिविधिलाई गुरु, एउटी कन्या नानीको चुरा बजेको त्यो अवस्थालाई मानेर त्यसैलाई गुरु। विचित्र। यदि हामीभित्र गुरु खोज्ने चेतना बनेको छ भने असल गुरुको पहिचान बल्ल प्राप्त हुन्छ। र असल गुरु त हामीले यदि हाम्रो गुरुको खोजी छ भने कहीँबाट पनि प्राप्त गर्न सक्छौँ। पृथ्वीबाट के उपदेश प्राप्त भयो? धैर्य रहने, न आत्तिनी न मात्तिनी, गम्भीर हुने समुद्रबाट, जलबाट आफू पवित्र रहने, अरूलाई पनि पवित्र बनाउने, वायुबाट निर्लेप रहने, आकाशबाट असङ्ग रहने, अनि सूर्य चन्द्रमाबाट त्यस्तै निर्लेप रहने, यी उपदेशहरू प्राप्त हुन्छन्। एउटा राजाको सवारी चलिरहेको थियो, राजाको बाजा गाजा सहित ठुलो लावा लस्कर हिँडेको, अनि पछाडि एउटा पुलिस चाहिँ छुटेछ, स्यास्या र फ्याफ्या गर्दै अगाडिको सैनिकहरूको टुकडीलाई भेट्न भनेर दौडिँदै थियो। तर बिचमा चाहिँ चौबाटो रहेछ, दुईतिर तिनतिर जाने बाटो। यो बाटो जाउँ कि त्यो बाटो जाउँ, त्यता होलान् कि उता होलान्, अघि राजाका लावा लस्कर कुन बाटो गयो होलान् भनेर त्यो पुलिसले सोध्न खोज्यो। बाटोमा एकजना कामी दाइले आरन थापेर बसिरहेका थिए, मजासँग त्यो फलाम घोटेर यस्तो यस्तो गरेर त्यो के भन्छ अरे, यस्तो हावा दिने हुन्थ्यो नि, खलाती हालेर बसिरहेको। त्यो पुलिसले सोधेछ, दाइ दाइ यो हाम्रो अघि गयो नि ठुलो राजाहरूको चाहिँ नि लस्कर कुन बाटो गयो, यता गयो कि त्यता गयो भनेर सोधेको। ती खलाती लगाउने कामी दाइले भने, खोइ मलाई त थाहै भएन भने। यति कुरा सुनेथे दत्तात्रेयले, के चाहियो र, उनलाई त गुरु भइगयो नि कामी दाई। होइन, जब एकाग्र भएर आफ्नो काममा अनन्य भावले लाग्यो भने यो भिडभाड, दुनियाँ, कलियुग, खल्लाबल्ला, समाज, सोसाइटी, राजनीति, यसले केही प्रभाव पार्दैन त। आफ्नो मन चञ्चल बनाएर दसतिर दौडिने अनि त्यहाँबाट दुनियाँलाई दोष लाउने, जमाना खराब भन्ने। जमाना खराब के पनि होइन, मेरो एकाग्रता भयो भने कसैले केही गर्दो रहेछ भन्ने कुरो बुझ्यो उनले। अनि एक दिन कता हिँड्दै थिए, हिँड्दा हिँड्दै एउटा घरमा गएका, घरमा बाबुआमा चाहिँ घुम्न कतै गएका रहेछन्, घरमा छोरी रहेछिन्। त्यही बेला अनि ती कन्या हेर्न भनेर केही केटा पक्षका मान्छेहरू घरमा पुगेका रहेछन्। अब ती नानीले आएका पाहुनाहरूलाई खाना त दिनु पर्यो, तर खाना भित्र गएर केही पकाउनु पर्यो भनेको भित्र चामलै छैन, अब धान छन्, धान कुट्नु पर्यो। अब पाहुना आएर पिँढीमा बसालेपछि भित्र गएर धान कुट्न थाल्यो भने बेइज्जत हुँदैन। त्यो के त्यो ओखलीमा ठ्याङल्याङ ठ्याङल्याङ कुट्दाखेरि अनि यसो बजाउन कुट्न खोजेको चुरा बजेछन्, छिङलिङ छिङलिङ चुरा बजेछन्। अब चुरा बजेपछि त बेइज्जत हुन्छ। त्यसपछि के गरिछन् तिनले भन्दा चुरा झिकिछन्। धेरैवटा थिए, झिकिन् अनि दुईटा राखिन्, फेरि पनि बजे, दुईटा निकालेर एउटा राखिन् अनि फेरि यसो गरेको बजेन अनि सजिलोसँग त्यो ओखली कुट्न सजिलो भयो। त्यो देखेपछि अब के चाहियो र? दत्तात्रेयले थाहा पाइहाले। अवधूतले यो धेरैजना भयो भने कुराकानी हुन्छ। वासे बहु नाम कलहो भवेद वार्ता द्वयोरपि एक एव चरेत भिक्षु कुमारी आइव कङ्कणम। एक्लै बस्यो भने कुरै हुँदैन, त्यस कारणले अब म एक्लै बस्छु भनेर एक्लै बस्न थाले। अब परेवा परेवीहरू मोहित भएर एक आपसमा मायाले मस्त भएर आत्तिएर आगोमा हाम फालेर मरे। यो प्रेममा पति पत्नीका भालेपोथीका प्रेममा अल्मलिएर बस्दा पनि झन्झटै हुँदो रहेछ भन्ने थाहा पाएपछि यसबाट पनि अलग भएर बसे। एउटा अजिङ्गर सुतेको थियो, अजिङ्गर सुती सुती पेट भरिया छ। ए भगवान, न केही काम गर्न परेको छ न केही गर्न परेको छ, यो भगवानले खनेको खोबिल्टो। परिश्रम त गरौँ, मेहनत त गरौँ, तर तनाव लिएर किन गर्ने, किन टेन्सन बोकेर हिँड्ने, कसरी पेट पालौँला भनेर त्यो अजिङ्गरले पनि त पेट पालेकै रहेछ त। अजिङ्गर अब तिमी मेरा गुरु भयौ, यो समुद्र पनि गुरु भयो, त्यो पुतली पनि गुरु। बत्ती बलेको देखेर आफै हाम फाल्छ, राम्रो देखेर हाम फाल्या त हो नि। आँखाको मोहले मोहित भएर, आँखाको सुन्दरताबाट मोहित भएर, मतलब आँखाको विषयबाट मोहित भएर अनि त्यसैमा हाम फालेको होइन। अब मैले यो आँखाले फसायो भन्दैमा यो राम्रो रहेछ, यो कपडा राम्रो, यो गहना राम्रो, यो अनुहार राम्रो, यो मान्छे राम्रो, यो घर राम्रो, यो रूपमा मोहित भएर म किन फस्ने? अब त्यसो पनि गर्दिनँ। त्यो मौरी छ नि मौरी, अब त्यो मौरी पनि मेरो गुरु भयो। खुब बटुल्छु भन्थ्यो, जम्मा गर्छु भन्थ्यो, आफूलाई चाहिने जम्मा गर्ने, खाने, टन्न बस्ने गरे भए के हुन्थ्यो? ए खुब महको चाका बनाएर, महको छत्ता बनाएर धुमधामसँग घर बनायो, एउटा मान्छेले आएर आगो लगाइदिन्छ बा सब भत्काइदिन्छ, मह जति लगाइदिन्छ। कमाएर धन सम्पत्ति जम्मा पारेर ए 10 पुस्ता 21 पुस्तालाई तयार पार्यो, आखिरी भोलि आफू फुत्रुक्कै मरेर गइन्छ। आफूलाई चाहिने उपयोग गर्नु, कमाउने कमाउनु, तर तनाव किन? यो मौरी पनि मेरो गुरु भयो। मौरीबाट अब धेरै म खोज्दै हिँड्दिनँ भन्ने सिकेँ। एउटा हात्तीलाई वनमा मस्त घुमिरहेको वन हात्तीलाई फसाउन के गर्दा रहेछन्, यता यो निकुञ्जतिर के गर्छन् अचेल थाहा छैन, हामीले त पढेको सुनेको। वन हात्तीलाई पक्रिनु पर्यो भने वनमा बडै खाल्टो बनाउँछन्, खाल्टोमाथि पतिङ्गर मात्रै, पातहरू मात्रै राखेर छोपछाप गर्छन् र खाल्टोभन्दा पल्तिर चाहिँ एउटा हात्तीको प्रतिकृति राख्ने अथवा एउटा घरपालुवा हात्ती राखिदिने। अनि उसलाई आवाज गर्न लगाएपछि वन हात्ती दौडिँदै जान्छ। त्यो हथिनी पाएपछि त म त्योसँग खेल्छु भन्दै आएर पुर्क पुर्क उफ्रिँदै आउँछ अनि मजासँग खाल्टामा गाडिन्छ, त्यो खाल्टोमा पर्छ। अनि त्यसलाई चाहिँ अङ्कुशले कोपेर थिचेर के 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 गरेर अनि बल्ल तल्ल त्यसलाई सधाएर अनि मान्छेले बाँधेर साङ्लामा बाँधेर लिएर हिँड्छन्, फसाउँछन्। त्यो ढोइसँग, ढोइ भन्छन् होइन हात्तीको, ढोइ, ढोइसँग पछि लाग्छु भन्ने नठाने अब फस्थेन त। यस्ता यस्ता गुरुहरू मैले माने। एउटी पिङ्गला नाम गरेकी बेविचारिणी स्त्री, नेपाली भाषामा प्याच्च भन्नु पर्यो भने वेश्या, कहाँ कि रहेछ भन्दा जनकपुर की भन्ने छ है यहाँ कथा। विदेहानाम पुरे ह्यस्मिन् अहम एकैव। उसले बाटामा कोही हिँड्छ, मलाई कसले मन पराउँछ अनि कसले पैसा दिन्छ भनेर पर्खेर बस्ती। रातभरि पर्खी आएनन् मान्छे, कोही पनि नआएपछि उसको मनमा वैराग्य आयो, हत्तेरी मैले जिन्दगी बेकार गरेँ, बरु मैभित्र रहेको वास्तविक आनन्द दिने परमपति परमात्माको पछि लाग्या भए त म कति आनन्दित हुन्थेँ। आज यो हाडछाला रगत मासुको पोकोलाई, त्यो मुर्दालाई आफ्नो शरीरको सुखभोग अथवा धन सम्पत्तिको लोभमा मैले रमणको आधार माने, म त फँसेछु, बर्बाद भयो भन्ने ठानी त्यो कुरो थाहा पाएँ मैले। त्यो वेश्या पनि मेरो गुरु।
यस प्रकार विभिन्न किसिमका 24-24वटा गुरुहरू मेरा भए। तिनै 24 गुरुबाट जे ज्ञान सिके त्यही ज्ञानबाट म आज मस्त भएको छु भनेर ती दत्तात्रेयले 24वटा गुरुहरू बताएको यदुलाई यो कथा पनि बताइदिनु भयो उद्धवजीलाई भगवान श्रीकृष्णले। त्यसपछि भगवान श्रीकृष्णले उद्धवलाई भगवानको हाँस अवतार भएको कथा पनि बताउनु भएको छ, जो वैष्णव परम्परामा निम्बार्क सम्प्रदायमा हंसावतार भगवानलाई आदि गुरु भनेर बताएको छ। सनक सनन्दन सनातन सनत कुमार ब्रह्माजीका चार भाइ छोराहरू, तर गुरु नभइकन हुँदो रहेनछ। योग्य गुरु बनाउनै पर्छ, आफै जाने भनेर हुँदैन। ज्ञान दिने गुरु चाहियो। कसलाई गुरु बनाउने होला, कोसँगबाट ज्ञान लिने होला? मनमा धेरै शङ्का छन्, ती शङ्का समाधान कसले गर्दैला भनेर सनकादिहरू गुरु खोज्दै हिँडे। अनि कसलाई गुरु मान्ने र, ठिकै छ हाम्रै बाबालाई सोध्नु पर्यो भनेर ब्रह्माजीसँग सोध्न गए। यो मन विषयतिर दौडिन्छ, विषय मनमा स्फुरण हुन्छ, यी दुईटाको तछड मछड कहिलेसम्म चलिरहने हो भनेर सोधे। बुझ्नुभयो प्रश्न के हो के हो? सनकादिलाई परेको ठुलो शङ्का हजुर हामीलाई शङ्कै छैन। विषय व्यवहार जन्जाल मनमा फुर्छन्। यी विषय मनमा फुरेका हुन् कि मन विषयतिर दौडिएको हो? यो अन्यल कहिलेसम्म? ब्रह्माजीलाई सोधे। ब्रह्माजी त हँ भन्छन्। उनलाई यो सृष्टि गर्ने कसलाई कुन प्रारब्ध भोग्न कहाँ पठाउने भनेर सोच्दा सोच्दै तनाव थियो। ब्रह्माजीले उत्तर दिन नसकेपछि के गर्ने होला भनेर अलमल्ल परिरहेको बेला एउटा विचित्रको आकृति हाँस क्वाक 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 गर्दै आइपुग्यो। देखेर अचम्म माने। अनि ती अगाडि सामनेमै आएर ठ्याक्कै उत्तर दिने आए झैँ गरी हाँस आइपुगेको देखेर हाँसलाई सोधे ती सनकादिहरूले, हजुर को हुनुहुन्छ भनेर। अब हाँसले के उत्तर दिन्छ अचम्मको, किन सोधेको को हुनुहुन्छ भनेर मलाई? यदि शरीरको दृष्टिले सोधे भए तिमीहरूको शरीर पनि हाडछाला रगत मासुको हो, मेरो पनि हाडछाला रगत मासुको हो, पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतको विकार हो। तिम्रो शरीर पनि पञ्चमहाभूतको विकार, मेरो शरीर पनि पञ्चमहाभूतको विकार। तिम्रो शरीर पनि हाडछाला, मेरो शरीर पनि हाडछाला, अनि को हुनुहुन्छ भनेर शरीरको दृष्टिले सोध्नै परेन। अब आत्माको दृष्टिले भनेको हो भने आत्मा सर्वव्यापक सर्वान्तर्यामी, तिमीभित्र रहेको आत्मा पनि मभित्र रहेको आत्मा पनि आत्मचैतन्य सत्ता उही हो। अनि को भनेर किन सोधेको भनेर हाँस भन्छ। ए भगवान, कस्तो अचम्मको उत्तर दिएको। वस्तुनो यद्यनानात्वम् आत्मनः प्रश्न ईदृशः कथं घटेत वो विप्र वक्तुर्वामेकाश्रयः। पञ्चात्मकेषु भूतेषु समानेष्वपि वस्तुतः को भवान इति वः प्रश्नो वाचारम्भो ह्यनर्थक। यो सोध्नु नै बेकार। अनि उनीहरूले जो प्रश्न गर्न खोजेका थिए इन्द्रियहरू विषयमा, विषय इन्द्रियमा, यिनीहरूको अन्योन्याश्रय कहिलेसम्म भनेर सोधेका थिए। सनकादिहरूलाई हाँसरूप भगवानले भन्नुभयो, तिमी दुनियाँको पछाडि किन लाग्छौ? आफ्नो स्वस्वरूपको विचार गर। चित्त पनि जड हो, विषयहरू पनि जड हुन्, तिनीहरूको पछि लागेर तिमी पनि बिग्रियौ भने फस्यौ। तिमी आफ्नो स्वरूपको अनुभवमा स्थिर बन्यौ भने तिनीहरू दुइटैको झन्झटमा तिमी फस्नु परेन। गुणेषु चाविशत चित्तम अवीक्षणं गुणसेवया गुणाश्च चित्त प्रभवा मद्रूप उभयं त्यजेत्। यी जति पनि चित्तमा उत्पन्न भएका विषयहरू जन्जालहरू छन्, यी सब मनका वृत्ति विशेष हुन्, कल्पना हुन्। कल्पनामा खडा भएका चिजलाई कल्पना नै हो भन्ने बुझिसकेपछि र छोडिदिएपछि तिनले किन अलमल्याउँथे र? तर ख्याल गर्नु, जाग्रत स्वप्न सुषुप्ति तिनै अवस्थामा साक्षी भएर अनुस्यूत भएर सबै बेला रहिरहने आत्मसत्ता, त्यो आत्मसत्ता नै तिमी हौ। तिमी आफ्नो स्वरूपमा स्थिर बन, बाहिरी झन्झटको पछि किन लाग्छौ? यो जागरे बहिरनुक्षण धर्मिणोऽर्थान् भुङ्क्ते समस्त करणैर्हृदि तत् सदृक्षान् स्वप्ने सुषुप्त उपसंहरते स एक स्मृत्यन्वयात् त्रिगुणवृत्ति दृगिन्द्रियेश।
इत्यादि ज्ञानका रहस्यहरू बताउनुभयो। उद्धवजीले भगवान श्री कृष्णलाई यो हंसावतारको कथा बताउनु भएको छ। हंसावतार भगवानको, सनकादि योगीश्वरहरूको, सद्गुरुदेव भगवानको, हंस गीता महिमाको, भक्तवत्सल भगवानको।